लिक्विडिटी बुझ्नु भएको छ है? होमवर्क सबैको त आएको छैन। नेप्सेको बारेमा के होला त्यहाँबाट सुरु गरौँ है त। स्क्रिन सेयर साउन्ड भएको ठिक छ है? कन्फर्म गरिदिनु है त। भन्नुभएको छ। नेप्सेको कुराकानी गर्नु पर्दाखेरि आज मार्केट साइकोलोजी पढाउ सोचिरहेको हो। हजुरहरूले लिक्विडिटी कतिको बुझ्नुभयो? मार्केटको कुराकानी गर्नु पर्दाखेरि यो एउटा हाम्रो सपोर्ट है। लिक्विडिटीकै कुरा गरौँ, यो हाम्रो सपोर्ट हो, यो एउटा सपोर्ट भयो। प्रायः दुईचोटि ठोकेर माथि जान्छ भने त्यसलाई हामीले सपोर्ट भन्छौँ। यो के गर्यो त? सपोर्टलाई ब्रेक गरिदियो। यो एरियामा के गर्यो? यसलाई चाहिँ हामीले एक्सटर्नल लिक्विडिटी लिएको भन्छौँ है। लिक्विडिटी लिँदाखेरि लो भोल्युम चाहिँ हुनुपर्छ है। यो एरियामा लो भोल्युम छ र लिक्विडिटी लिएको एरियाभन्दा माथि बसिसकेको छ है। यसलाई हामीले पोजिटिभै लिन सक्छौँ। यो एरियामा लो भोल्युम छ, लिक्विडिटी पनि ल्याएको छ। यो एरियामा के गर्यो त भन्दाखेरि सपोर्ट ब्रेक भयो भनेर रिटेलरहरूले बेच्यो। यो एरियामा के गर्यो? स्मार्ट मनीले खायो, त्यसपछि मार्केट माथि गएको जस्तै देखिन्छ। तर कन्फर्मेसन चाहिँ हामीले अब बाईको लागि चाहिँ चुनाव पछिको मार्केट हेरेर डिसिजन लिँदा बेटर हुन्छ। अब मार्केट कुन एरियाबाट फर्क्या हो त भन्दाखेरि हाम्रो एउटा यो सपोर्ट होइन त, यो एउटा सपोर्ट हो। लगभग लगभग यो एरिया भनेको 2630, 2630 हाम्रो सपोर्ट हो। यो एरियाभन्दा तल गयो तर लो भोल्युमका साथ गयो, लो भोल्युममा गइरहेछ। यसलाई पनि हामीले के भन्छौँ त भन्दाखेरि बाई साइड लिक्विडिटी लिएको भन्छौँ है। यसलाई हामीले के भन्छौँ त? बाई साइड लिक्विडिटी लिएको भन्छौँ। अनि अर्को हामीसँग अनमिटिगेटेड अर्डर ब्लक थियो। कहाँ थियो त भन्दा यो एरियामा। यो एरियामा हामीसँग अनमिटिगेटेड अर्डर ब्लक थियो। यो एरियालाई मिटिगेट गर्यो, त्यसपछि मार्केट बढ्यो। मार्केट बढेर जाँदै गर्दाखेरि यो एरियामा के भयो त भन्दा अस्ति इरान इजरायलको युद्धले गर्दाखेरि मार्केट फर्स्ट आवरमा अलिकति घट्यो। कति अङ्कले घट्यो त भन्दाखेरि कहाँसम्म आयो? लोएस्ट पोइन्ट भनेको हाम्रो 2626सम्म आएको रहेछ है, 2626सम्म आएको रहेछ। हामीसँग यो एरियामा के थियो त भन्दा हामीसँग फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप थियो। यसलाई हामीले फेयर भ्यालु ग्याप भन्छौँ। फेयर भ्यालु ग्यापलाई मिटिगेटेड गर्यो, त्यसपछि मार्केट पोजिटिभ भएको छ। मार्केटमा सिनारियो यही एरियाबाट जान सक्ने चान्सेस चाहिँ देखिरहेछ है। यो एरियामा हिजोको भोल्युम पनि ठिक छ। के छ त हिजोको भोल्युम? मार्केटमा डिमान्ड जोनमा नेपालको मार्केटमा बिग भोल्युम आउँदैन है। नेपालको मार्केटमा लिक्विडिटीमा मास्टर गर्नुभयो भने हजुरहरूलाई अरू त्यति धेरै आवश्यक पर्दैन। नेपालको मार्केटमा भोल्युमै वेट गर्न थाल्यौँ भने हामी अलिकति माथि नै परिन्छ। त्यही भएर डिमान्ड जोनमै लिक्विडिटी ल्याएको छ कि ल्याएको छैन, सप्लाई जोनमा लिक्विडिटी ल्याएको छ कि ल्याएको छैन, त्यो चाहिँ के हुने भयो त? इम्पोर्टेन्ट हुने भयो है। यो एरियामा हामीसँग के थियो? फर्स्ट क्यान्डल र हामीसँग थर्ड क्यान्डलको बिचको ग्याप, फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप यहाँनिर थियो है। फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप फेयर भ्यालु ग्याप, फेयर भ्यालु ग्यापमा आयो, त्यसपछि मार्केट पोजिटिभ भएको छ। सरी, सेल साइड लिक्विडिटी है, सेल साइड लिक्विडिटी ल्याएको छ, त्यसपछि के भयो त? मार्केट पोजिटिभ भएको छ। यो एरिया हामीसँग फर्स्ट क्यान्डल थर्ड क्यान्डल बिचको ग्यापलाई हामीले के भन्छौँ त? फेयर भ्यालु ग्याप भन्छौँ। फेयर भ्यालु ग्यापमा आयो, त्यसपछि मार्केट बढेको छ। अब हाम्रो मार्केट स्ट्रक्चर सिफ्ट डेलीमै कुरै हुन्छ, अलिकति माथि हुन्छ। अब हामी सानो टाइम फ्रेममा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा बाई गर्ने भन्छौँ। सेल साइड लिक्विडिटी हो। हाम्रो मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा बाई गर्ने। हामीसँग यो एरियामा के छ त? मार्केट स्ट्रक्चर सिफ्ट यहाँ गरिसकेको छ है। टच गरेको छ छैन, गरेको छैन भने मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछिको पुल ब्याकमा बाई गर्दा बेटर हुन्छ। हाम्रो स्टप लस यो बिलो जान सक्ने चान्सेस चाहिँ कम भयो। अब यो एरियाभन्दा तल जान सक्ने चान्सेस कम भयो। अब बढेर जाँदै गर्दाखेरि कहाँसम्म टार्गेट राख्न सक्यो त भन्दाखेरि एउटा टार्गेट त यही नै हुन्छ हाम्रो, एउटा टार्गेट यो हुन्छ, एउटा टार्गेट यो हुन्छ है। अर्को टार्गेट चाहिँ हामीसँग अर्डर ब्लक कहाँ छ? यहाँ छ। एउटा अर्डर ब्लक यहाँ छ, यहाँसम्म टार्गेट हुन्छ। र अर्को हामीसँग सप्लाई जोन कहाँ छ? यहाँ पनि छ। र अर्को हामीसँग यहाँ फेयर भ्यालु ग्याप छ, अनि हामीसँग त्योभन्दा माथिको यो एरियासम्म जान सक्ने चान्सेस हुन्छ है। अहिलेलाई यो एरियाभन्दा माथि जानलाई मार्केट बढ्दै गर्दाखेरि टर्नओभरहरू बढ्दै जान्छ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। यो सेल साइड लिक्विडिटी है, बाई साइड लिक्विडिटी होइन। डिमान्ड जोनमा सेल साइड लिक्विडिटी हुन्छ, सप्लाई जोनमा बाई साइड लिक्विडिटी हुन्छ। अब एउटा स्टकमा फेरि लिक्विडिटीकै बारेमा एकचोटि हेरौँ।
नेप्सेको कुरा यति नै हो है। नेप्सेको बारेमा बुझ्नुभयो? कुनमा हेरौँ, पिएमएचपिएलमै भन्नुभएको छ। पिएमएचपिएलमा अस्ति हेरेको थियौँ है, हजुरहरूले क्वेसन सोध्नु होला अहिले। ल एउटा यसमा हेरौँ, इन्टरनल लिक्विडिटीको भनिदिनु न भने इन्टरनल लिक्विडिटी भनेको एउटै प्याटर्नभित्र बसिरहेछ अथवा एउटा सिङ्गल क्यान्डलभित्र बसिरहेछ, सिङ्गल क्यान्डलभित्र अरू क्यान्डल बसिरहेछ भने त्यो इन्टरनल लिक्विडिटी भयो। प्याटर्नभित्र बसिरहेछ अथवा सपोर्ट रेसिस्टेन्टभित्र छ भने पनि त्यसलाई इन्टरनल लिक्विडिटी भन्छौँ। सपोर्ट अथवा रेसिस्टेन्ट ब्रेक गर्छ, माथि जान्छ, एउटा सिङ्गल क्यान्डल लिक्विडिटी स्विप गर्छ भने त्यसलाई हामीले एक्सटर्नल लिक्विडिटी भन्छौँ। क्लोजिङ क्यान्डलले हुन पनि सक्छ, विकले मात्रै पनि हुनसक्छ है। क्यान्डल इन जुम गर्नु है सर भन्नुभएको छ, ओके। यो एरियामा लिक्विडिटीकै कुराकानी गर्छौँ भने हामीसँग कहाँ थियो त एउटा लिक्विडिटी? यो एरिया हाम्रो सप्लाई जोन कुन हो? एउटा हाम्रो सप्लाई जोन यो एरिया है, यो सप्लाई जोन हो। अर्को हाम्रो यो त आइपिओबाट खुलेको मार्केट भयो, त्यसपछि यसलाई ब्रेक गरेर माथि गएको छ है। यसलाई ब्रेक गरेर जाँदासम्म हामीले त्यति धेरै टेन्सन लिनु परेन। हामीले ट्रेन लाइनहरू ब्रेक भइसकेपछि बाई गरेको थियौँ भने यो ट्रेन लाइन ब्रेक भइसकेपछि बाई गऱ्यौँ। यो ट्रेन लाइन ब्रेक गरिसकेपछि बाई गरेको थियौँ भने यो एरियामा पनि क्यान्डलको लिक्विडिटी ल्याएको छ है। यो एरियामा के गरेको छ त? सपोर्टको लिक्विडिटी ल्याएको छ। सपोर्टको लिक्विडिटी ल्याएको छ कि ल्याएको छैन? यो लिक्विडिटी ल्याएको हो। यसलाई चाहिँ हामीले एक्सटर्नल लिक्विडिटी भन्छौँ। जुम प्लिज भन्नुभएको छ। यो एरियामा हेर्नु त, भ्यालिड ट्रेन लाइन हुनु पर्यो। भ्यालिड ट्रेन लाइन हो, दुईवटा पोइन्ट टच गर्ने, सबैभन्दा सुरुमा दुईवटा पोइन्ट टच गर्ने। यहाँ दुईवटा पोइन्ट टच भइसकेपछि यो एरियामा के गर्यो त? एक्सटर्नल लिक्विडिटी लिइदियो। दुईवटा पोइन्ट टच गर्ने भ्यालिड ट्रेन लाइनको रुल्स के हो? भ्यालिड ट्रेन लाइनको रुल्स दुईवटा पोइन्ट टच गर्ने होइन त। यो एरियामा तिनवटै पोइन्ट टच भइसकेपछि भ्यालिड ट्रेन लाइन भयो। यो एरियामा के हो? एक्सटर्नल लिक्विडिटी हो। यो लिक्विडिटी लिँदाखेरि लो भोल्युम चाहिँ हुनुपर्छ है, हाई भोल्युम छ भने चाहिँ हुँदैन। यो एरियामा लो भोल्युम हुनुपर्छ। यो एरियामा के छ त? यो एरियामा लो भोल्युम छ। त्यसपछि के गर्यो? यो एरियामा ट्रेन लाइन ब्रेक गर्यो, त्यसपछि मार्केट बढिरहेछ। यो एरियामा ब्रेक गरेर गएको छ है, क्लोजिङ क्यान्डलले गरेको छैन भने यहाँ स्विप गर्न पाइयो। एरियामा हामीसँग कहाँ छ त? Supply zone. यो एरिया त माथि गइरहेछ, हामीसँग सप्लाई जोन यो ब्रेक गरेर गइसकेपछि हामीलाई बेच्नको लागि हामीलाई इन्ड्युसमेन्ट चाहियो है। हामीलाई इन्ड्युसमेन्ट कहाँ ल्याएको छ त भन्दा इन्ड्युसमेन्ट यहाँ ल्याएको छ, इन्ड्युसमेन्ट यहाँ ल्याएको छ है। यो इन्ड्युसमेन्ट हो। इन्ड्युसमेन्ट लिइसकेपछि अब हामीसँग अर्डर ब्लकहरू हेर्छौँ अथवा अर्डर फ्लो हेर्छौँ। इन्ड्युसमेन्टभन्दा जस्ट मुनिको हामीसँग एउटा अर्डर ब्लक यसलाई भनौँ। यो एरियाबाट फर्किन सक्ने चान्सेस अलिकति कम हुन्छ। त्योभन्दा तल हामीसँग अर्डर फ्लो भित्रको अर्डर ब्लकहरू हेर्न सक्छौँ है, अनमिटिगेटेड छ भने। यो एरिया र हामीसँग योभन्दा माथि हामीसँग कुन एरियाबाट फर्केको छ त मार्केट? हामीसँग फेयर भ्यालु ग्याप छ। यो एरियामा हामीसँग ग्याप छ। मार्केट कहाँबाट फर्केको छ त? ग्यापबाट फर्केको छ। यो ग्यापबाट फर्केको छ। ग्यापलाई एकचोटि मिटिगेटेड गरिसकेपछि त्योभन्दा तल जान सक्ने चान्सेस कम भयो। यो एरियामा आउँदै गर्दाखेरि ग्यापमा हेरेर बस्छौँ। यो एरियामा इन्स्टिट्युसनल इन्ट्री भएको देखिसकेपछि हामी दोस्रो क्यान्डलमा इन्ट्रीको लागि हेर्छौँ। यो एरियामा दोस्रो क्यान्डलमा यहाँ इन्ट्रीको लागि हेर्छौँ। अब हामी एक्जिटको लागि कहाँ हेर्छौँ त भन्दा यो एरियाभन्दा माथि, योभन्दा कति जुम गरौँ, जुमै छ, देख्नु भएको छैन? मोबाइलबाट हजुरले हेर्नुभएको, मोबाइलबाट चाहिँ गाह्रो हुन्छ है। यो एरियामा के गर्यो त मार्केटले? यो एरियामा चाहिँ हामीले बाई साइड लिक्विडिटी लिएको हो भनौँ है। बाई साइड लिक्विडिटी ल्याइसकेपछि हामी एक्जिटको लागि हेर्छौँ। हामीले इन्ड्युसमेन्ट वेट गर्छौँ भने चाहिँ हामीसँग इन्ड्युसमेन्ट यहाँ छ।
इन्डुसमेन्ट वेट गर्छौँ भने इन्डुसमेन्ट यहाँ छ। अब हामी के गर्छौँ त, त्योभन्दा तल हामीसँग इन्डुसमेन्टभन्दा जस्ट मुनिको अर्डर ब्लक कुन हो, यो एरिया। यो एरियामा आउँदै गर्दाखेरि हामी बाईको लागि हेर्न सक्छौँ। त्यति धेरै र्याली त दिएको छैन। यो एरियामा बाई गरेको थियौँ भने हाम्रो स्टप लस यो एरियामा बाई गरेको थियौँ भने यो एरियामा निस्क्यौँ। त्यसपछि अब हामीले अलिकति हेर्छौँ तल कहाँ छ त हामीसँग अर्डर फ्लो, त्योभन्दा तल हामीसँग अनमिटिगेटेड अर्डर फ्लोहरू हेर्छौँ। यो एरियामा अनमिटिगेटेड अर्डर फ्लोहरू छ। त्योभन्दा हामीसँग फेयर भ्यालु ग्याप पनि छ। हामीसँग फेयर भ्यालु ग्याप छ, इम्ब्यालेन्स है, यो इम्ब्यालेन्स भनौँ यसलाई। फेयर भ्यालु ग्याप भन्नु र इम्ब्यालेन्स भन्नु अलिकति फरक छ। इम्ब्यालेन्सको आसपासमा आउँदै गर्दाखेरि हामी रिइन्ट्रीको लागि हेर्न पायौँ, यो एरियामा इन्ट्री गर्न पायौँ। हामी कन्फर्मेसन चाहिँ कहिले गर्छौँ त, यही क्यान्डलको हाईभन्दा माथि दोस्रो क्यान्डल बसिसकेपछि इन्ट्री गर्छौँ। अब हामी एक्जिट कहिले गर्छौँ त, यो सप्लाई जोनभन्दा माथि लिक्विडिटी एरियाभन्दा माथि बाई साइड लिक्विडिटी लिइदियो भने एक्जिटको लागि हेर्छौँ। यो एरियामा के हुन्छ त भन्दाखेरि जहिले पनि लिक्विडिटी लिन्छ भने यो एरियामा राइट सेयरको न्युजहरू आइरहेको थियो है, गुड न्युज आइरहेको थियो। गुड न्युजमा सप्लाई जोनमा बिग भोल्युम आउँछ भने त्यो के हो त, इन्स्टिट्युसनलहरूले बेचेको हो। यो एरियामा big volume supply zone break पनि भएको छ र बिग भोल्युम आइरहेको छ भने अब एचआरएलको राइट सेयर आउँदैछ। यो एरियामा गुड न्युज पनि आइरहेको थियो, राइट सेयरको न्युजहरू आइरहेको थियो। यो एरियामा के गर्यो त, सप्लाई जोन पहिलाको सप्लाई जोन ब्रेक भयो। अब सप्लाई जोन ब्रेक भइसकेपछि यसको सप्लाई छैन, यो त गएको गइ गर्छ, 2000 पुग्छ भनेर हल्ला आइरहेको हुन्छ। यो एरियामा सबै किता के गर्छ त, स्मार्ट मनीले बेचिदियो। त्यसपछि मार्केट के गर्यो त, घट्यो। त्यसपछि अब हामीले के गर्छौँ त भन्दाखेरि यो एरियामा हाम्रो लो ब्रेक गरिसकेपछि चेन्ज अफ क्यारेक्टर भइसकेपछि चाहिँ लङ पोजिसनलको लागि भन्दा पनि हामीले यो एरियाको फेयर भ्यालु ग्यापसम्मको लागि टार्गेट राख्न सक्छौँ। यो एरियाको हामीसँग ग्यापलाई फुलफिल गरिसकेको रहेछ, त्यसपछि करेक्सन भएको छ है। अब हामी इन्ट्रीको लागि ट्रेन्ड लाइन प्राइस एक्सनको आधारमा हेर्न सक्छौँ है। यो एरियामा लिक्विडिटी चाहिँ ल्याएको छ, यो एरियामा लिक्विडिटी ल्याएको छ। दोस्रो क्यान्डल योभन्दा माथि बस्छ भने हामीले एउटा इन्ट्रीको लागि हेर्न सक्छौँ। कहाँसम्म टार्गेट राख्ने त भन्दाखेरि टार्गेट यहाँसम्म राख्न पाइयो, यहाँसम्मलाई। के भन्नुभयो, फेयर भ्यालु ग्याप ओबी पछिको पहिलो ग्यापलाई मात्र भन्न मिल्छ भन्नुभएको छ। ग्याप छ भने जहाँ पनि हुन्छ fair value gap. First candle र थर्ड क्यान्डल तिनवटा क्यान्डल बिचको ग्यापलाई लिनु पर्यो। अब मार्केट कुन एरियामा आउँदाखेरि इन्स्टिट्युसनलहरूले बाई गर्छ, हामीलाई कन्फर्मेसन चाहिँ हुनु पर्यो है। जुन एरियामा, जस्तै यो एरियामा हामीसँग अर्डर ब्लकबाटै फर्क्यो, यो एरियामा अर्डर ब्लकमा दोस्रो क्यान्डल कन्फर्मेसन भइसकेपछि इन्ट्री गऱ्यौँ, हामीलाई यो कति पर्सेन्ट गेन दिएको छ। यो एरियामा पनि हामीलाई त बाई त गराएको छ नि त। अब यहाँ निस्क्यो भने हामीलाई 9%को गेन त दिएको छ। त्योभन्दा तल हामीसँग यो एरियामा फेयर भ्यालु ग्याप छ, फेयर भ्यालु ग्याप फेरि यसलाई इम्ब्यालेन्स भनौँ, इम्ब्यालेन्समा आयो, त्यसपछि लगभग इम्ब्यालेन्सको आसपासमै आएको रहेछ, त्यसपछि दोस्रो क्यान्डल कन्फर्मेसन भयो, त्यसपछि बाई गऱ्यौँ। यो एरियामा पनि हामीलाई कति पर्सेन्ट गेन दिएको छ त भन्दाखेरि यहाँ बाई गऱ्यौँ भने यो एरियामा लिक्विडिटी स्विप गरिसकेपछि 22%को गेन दिएको छ है। यो एरियामा नै हेर्नुहुन्छ भने कति दिएको छ त भन्दा यो एरियामा ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बाई गरेको भए हामीले यो एरियामा कति पर्सेन्ट दिएको छ त, यहाँ नै इन्ट्री गऱ्यौँ भने पनि हामीले इन्डुसमेन्ट लिइसकेपछि निस्क्यौँ भने हामीलाई 62%को गेन दिएको छ है। त्यही भएर हामीले के गर्ने त भन्दाखेरि यो नोइजहरू जहिले पनि गुड न्युजमा स्मार्ट मनीले बेचिरहेको हुन्छ, ब्याड न्युजमा किनिरहेको हुन्छ। सस्तो रेटमा हामीसँग कित्ता खोज्ने, महँगोमा हामीलाई नै बेच्ने तिनीहरूको बिजनेस हो। हाम्रो बिजनेस के हो त भन्दाखेरि तिनीहरूलाई ट्र्याक गर्नु, इन्स्टिट्युसनलहरू कुन एरियामा इन्ट्री गर्ला, कुन एरियामा आउँदै गर्दाखेरि बाई गर्ला, तिनीहरूको की डिमान्ड जोन की सप्लाई जोनहरू आइडेन्टिफाई गर्ने, त्यो एरियामा आउँदै गर्दाखेरि तिनीहरू इन्ट्री गऱ्यो भने हामी सँगै इन्ट्री गर्ने, तिनीहरू एक्जिट गर्छ भने त्यो एरिया हामी सँगै एक्जिट गर्ने। जहिले पनि सप्लाई जोन ब्रेक गर्दाखेरि हाई भोल्युम आउँछ भने त्यो एरियामा अलर्ट हुनु पऱ्यो। त्यही क्यान्डल सुटिङ स्टार टाइपको क्यान्डल बन्छ, त्यसको भोलिपल्ट चाहिँ त्यो क्यान्डलको लो बिलो क्लोज भयो भने एक्जिट गरिदिने। बाईको लागि चाहिँ डिमान्ड जोनको लिक्विडिटी ल्याएको छ अथवा अर्डर ब्लक फेयर भ्यालु ग्यापहरू त्यस्तो त्यस्तो की जोनहरूमा आउँदै गर्दाखेरि फेयर भ्यालु ग्याप र इम्ब्यालेन्स भन्नुको चाहिँ अलिकति फरक हुन्छ। त्यो भोल्युम इम्ब्यालेन्स भन्छ क्या त्यसलाई। त्यो फेयर भ्यालु ग्याप भनेको फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप, यो ग्याप भयो होइन, यो first candle second candle third candle. Imbalance भनेको चाहिँ यो भयो कि यो ग्याप भयो, यो ग्याप भयो, यो ग्याप भयो नि, यसलाई चाहिँ इम्ब्यालेन्स भनिन्छ कि। यो हाईदेखि यहाँ ग्याप छ नि, यसलाई चाहिँ इम्ब्यालेन्स। ल उस्तै हो, खासै फरक भएन, यसलाई चाहिँ इम्ब्यालेन्स भनिन्छ है। अरू क्वेसनहरू गर्नु त म्यासेजमै गर्नु। अपीको पनि हेरौँ न भन्नुभएको छ। पिएमएचपिएलको के भन्नुभयो? अपीको यो एरियाभन्दा माथि गएको छ, यो एरियाभन्दा माथि गएको छ, लिक्विडिटी चाहिँ ल्याएको छ है। यो एरियामा अलिकति निस्किएको हुनसक्छ, बाई साइड लिक्विडिटी ल्याएको छ। यो एरियामा भोल्युम हेरौँ एकचोटि, भोल्युम हाई भोल्युम छ। यो एरियामा बेच अलिकति प्रफिट भएको बुक गरेर अलि तल आएको बेलामा बाई गर्दा बेटर हुने देखियो, किनभने हामीसँग के छ त भन्दाखेरि हामीसँग अर्डर ब्लक छ, यो एरियामा फेयर भ्यालु ग्याप छ, यो फेयर भ्यालु ग्यापमा आएर फेरि जान सक्ने सिनारी हुनसक्छ। यो एरियाबाट यसरी करेक्सन गरेर मिटिगेटेड गरेर जान सक्ला है। यसमा लागिरहेछ अपरेटर लाग्नलाई, यो एरियामा प्रफिट बुक गरेर केही करेक्सन गरेर फेरि लिएर जान सक्छ। स्ट्रक्चर म्यापिङ गर्दाखेरि अब हजुरहरूले चार्ट भएकोमा चाहिँ 1800को लो, मार्केटको 1800को लोबाट सुरु गर्दा हुन्छ। एचआरएलको केसमा त हजुरले सुरुबाटै गर्दा भयो, एचआरएलमा चार्ट धेरै छैन नि त। एचआरएलको चाहिँ हजुरले यो हाईबाट गर्दा भयो, आइपिओ छोडेर यहाँबाट गर्दा भयो, आइपिओ छोडेर त्यसपछि गर्दा भयो। न्यादीको भन्नुभएको छ, त्यो इन्ट्री एक्जिटको मैले पिडिएफ पठाइदिन्छु है हजुरहरूलाई। म आफ्नो स्ट्राटेजी हो त्यो चाहिँ, त्यो हजुरहरूले आफैले बनाउँदा पनि हुन्छ, यसलाई नै फलो गर्छु, यही नै गर्छु भन्दा पनि हुन्छ। के भन्नुभयो यत्रो धेरै सर, यो पिएमएचको पठाएको चार्टमा हामीले अर्डर फ्लो 1 अर्डर ब्लक 2 चाहिँ किन सेल गरेनौँ? न्यादीमा स्लोली एकोमोडेसन चाहिँ देखिन्छ है, ठिक छ, त्यस्तो धेरै टेन्सन लिनु पर्दैन। के भन्नुभयो पिएमएचपिएल पठाएको चार्टमा हामीले अर्डर फ्लो 1 अर्डर फ्लो 2 मा चाहिँ किन सेल गरेनौँ भन्नुभएको छ। अर्डर फ्लोमा कहाँ सेल गरेनौँ? लिक्विडिटीमा निस्किएका थियौँ हामी, लिक्विडिटीमा निस्किने हो, लिक्विडिटी लिँदाखेरि निस्किएका थियौँ नि त। केबिएलको हेरौँ न भन्नुभएको छ, ग्रुपमा पठाउनु भएको छ। यो एरियामा बेच्ने भयो, माथिको लिक्विडिटी ल्यायो नि त, माथि लिक्विडिटी लिँदाखेरि हाई भोल्युम छ यो एरियामा, हेर्नु त माथिपट्टि लिक्विडिटी लिँदा हाई भोल्युम, त्यसपछि निस्किने हो, यही भन्नुभयो हो। यो एरियामा बाई साइड लिक्विडिटी ल्याएको छ, बाई साइड लिक्विडिटी लिँदा हाई भोल्युम छ भने त निस्किनु पऱ्यो नि त। हाई भोल्युम छ भने बेच्या हो, सप्लाई जोन ब्रेक पनि भयो कि हाई भोल्युम छ भने यो एरियामा तल बाई गर्ने त इन्स्टिट्युसनल, माथि गएर बाई गर्दैन तिनीहरूले, माथि गएर तिनीहरूले सेल गर्छ, माथि बाई गर्ने को रिटेलर, किन बाई गर्छ त सप्लाई जोन ब्रेक भयो भन्छ, न्युजहरू आइरहेको हुन्छ, त्यो एरियामा बाई गर्छ। ग्रिन क्यान्डल भन्दा लो भोल्युम छ भन्नुभएको छ। यो ग्रिन क्यान्डलमा हाई भोल्युम छ, रोक्नु कहाँनिर भन्नु, म चार्टमा हेरौँ है त, कुन डेटमा हो? 2024। हाई भोल्युम त यही एरियाबाट आइरहेछ, यो एरियामा यो ब्रेक पनि भयो, त्यसपछि भोल्युम हाई पनि छ। यो भोल्युम हेर्नु, यो एरियामा बाई साइड लिक्विडिटी लिइसकेपछि निस्किने, बुझ्नुभयो? ग्रिन क्यान्डल भन्दा लो भोल्युम छ भन्नुभएको छ, ग्रिन क्यान्डल भन्दा यो क्यान्डल ग्रिन क्यान्डल भन्दा चाहिँ लो भोल्युम छ। यो म्याचिङ पनि हुनसक्छ है, यो भोल्युम म्याचिङ पनि गरे हुनसक्छ। टिपिसीको भन्नुभएको छ, टिपिसीले लिक्विडिटी ल्यायो हो, लिक्विडिटी लिएको, लिक्विडिटी लिएर घट्या चाहिँ हो। यो एरियामा के गर्यो त माथिको लिक्विडिटी लिदियो, माथिको लिक्विडिटी लिँदाखेरि हाई भोल्युम छ, छ भने निस्किनु पर्यो है। लिक्विडिटी ल्याएछ भने निस्किनु पर्यो, हाई भोल्युम हुन्छ प्रायः जसो है। अब घटिसक्यो, यो ट्रेन्ड लाइन पनि ब्रेक गरिसक्यो, हाम्रो अलिकति के भयो त सेटअप अलिकति बिग्रिएको छ, ट्रेन्ड लाइन पनि ब्रेक गरेको छ। यो ट्रेन्ड लाइनभन्दा माथि जान्छ भने रिइन्ट्रीको लागि हेरौँला, अहिले चाहिँ सेटअप छैन। केबिएलको भन्नुभएको छ, केबिएलको हाम्रो क्लास त्यही दुई तिनवटा एउटा दुईवटा मात्रै हुन्छ होला, हजुर क्वेसनहरू मात्रै गर्नुभयो भने हुन्छ। अब ठिकै छ। यसमा केबिएलमा हाई क्याप हो, त्यति धेरै माथिसम्मको चान्सेस भन्दा पनि अहिलेलाई यो एरियासम्मको चान्सेस हुनसक्छ है। आरएचपिएलमा एमएसएच पछि पुल ब्याक आएको हो भन्नुभएको छ। आरएचपिएल मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ। मिल्छ, ठिकै छ सेटअप। एउटा यो एरियासम्म टार्गेट राख्न मिल्छ। अब मार्केटमा इन्ट्री चाहिँ चुनाव पछिको मार्केट हेरेर गर्दा बेटर हुने भयो। अनम्युट गर्नु न भन्नुभएको छ। एसआइएफसी कहाँबाट फर्क्यो त्यो चाहिँ हेर्नु पऱ्यो है। यो एउटा हामीसँग अर्डर ब्लक एसआइएफसीमा हेर्न सकिन्छ, ट्रेडको लागि हेर्न मिल्यो। कहाँसम्म एउटा यो एरियाभन्दा माथि नै क्लोज गऱ्यो भने चाहिँ अझै पोजिटिभ हुन्छ। कहाँसम्म टार्गेट राख्ने त? यहाँसम्म टार्गेट राख्न मिल्यो। रिस्क रिवार्ड रेसियो मिल्छ कि मिल्दैन त्यो पनि हेरौँ। रिस्क रिवार्ड रेसियो मिल्छ भने इन्ट्री गर्ने, नै भने नगर्ने। यो बिलो क्लोज भयो भने चाहिँ स्टप लस यहाँसम्म 1 आउँदो रहेछ, त्यति धेरै बेटर चाहिँ भएन है। सिएलआई आरएनएलआईको भन्न आग्रह। सिएलआई हजुरले अस्ति पनि सोध्नु भएको थियो है। सिएलआईमा वेटै गर्दा भयो। ट्रेड स्विङ ट्रेडलाई भने वेट गर्नु, पोजिसनल ट्रेडलाई पनि राख्दा हुन्छ। यो दुइटै सेम सिनारियो छ है त। स्विङ ट्रेडलाई अझै सेटअप छैन, मोमेन्टम छैन, अलिकति पोजिसनललाई होल्ड गर्छु भन्नुहुन्छ भने चाहिँ राख्दा हुन्छ अथवा बाई गर्दा पनि हुन्छ। Circular trading, OB to OB, BO to BO matching, broker holding, high mid low cap हेर्न मैले कुनै एप्सको स्ट्राटेजी केही छ? सर्कुलर ट्रेडिङ चाहिँ ट्र्याक गर्न हामीले मिल्दैन, त्यो नेप्से सेभेनसँग मात्रै हुन्छ, त्यो हामी होइन है। त्यो ट्र्याक गर्न होला उनीहरूलाई पनि गाह्रो साह्रो अप्ठ्यारो होला, तर गरिरहेको छैन, इलिगल चाहिँ हो, तर त्यो ट्र्याक गर्ने कुनै पनि टुल छैन है। OB to BO to BO transfer गर्नलाई पनि त्यो पत्ता लगाउन पनि नै हुन्छ। त्यो जिन्दगी किन्दै नकिने ब्रोकरले, बेच्दै नबेचे ब्रोकरले बेचिरहेछ भने चाहिँ बिओ टु बिओ ट्रान्सफर गरे हो। म्याचिङ चाहिँ फ्लोर सिटबाट देखिन्छ है। High cap, mid cap, low cap पत्ता लगाउनको लागि चुकुलबाट हेर्नु, चुकुल खोल्नु, चुकुल.com भनेर, चुकुल चार्ट भनेर खोल्दा पनि भयो। अनि यहाँ कुन चाहिँ हेर्न खोज्नुभयो? यो चुकुलको प्रिमियम लिन चाहनुहुन्छ भने क्यापिटल लेटरमा RAJN हान्नुभयो भने 20% डिस्काउन्ट पनि दिन्छ, अनि फ्रीमा पनि हेर्न सक्नुहुन्छ त्यो चाहिँ। जस्तै कुन चाहिँ हेर्न खोज्नुभयो? BGWT high cap हो कि लो क्याप हेरौँ है त। यहाँबाट हेर्न मिल्छ, तलपट्टि जानु होला। नेपाली स्टक एक्सचेन्जको वेबसाइटबाट पनि हेर्दा हुन्छ। पब्लिक सेयर कति छ भनेर हेर्नु पऱ्यो कि पब्लिक सेयर कति छ भनेर हेर्नु पऱ्यो है। पब्लिक सेयर जति कम छ त्यो लो क्याप भयो। कुन सेक्टरसँग कम्पेयर गरिरहेछौँ, फाइनेन्सको हाई क्याप भनेको एमएफआइएल भयो, पब्लिक सेयर हेर्नु पऱ्यो है त।
यसलाई हामीले लो क्याप भन्न सक्छौँ, 16 लाख किता मात्रै छ। सर भगवतीमा एन्ट्री लिनुभएको जस्तो छ भन्नुभएको छ। छैन, म अहिले भगवती चाहिँ छैन मसँग, छैन है, म एन्ट्री गरेको छैन। म्याचिङको बारेमा चाहिँ यहाँनिर फ्लोर सिटमा देखाउँछ, सेम सेम किता छ भने चाहिँ त्यो म्याचिङ हो है। बल्कमै सेम सेम किता बाई म्याचिङ देखाएर हुन्छ, म्याचिङ भनेर यहाँ देखाउँछ, बल्कमै देखाइरहेको छ भने रिटेलरलाई ट्र्याप गर्न गरिरहेको हुन्छन्। बिग भोल्युम देखाइदिने, रिटेलरहरूले ओहो भोल्युम छ भनेर इन्ट्री गर्छन्, तिनीहरूले ट्र्याप गरिरहेको हुन्छ। बिएचपिएलको अर्डर ब्लकमा आएर डिमान्ड जोनको लिक्विडिटी लिएको छ अनि हिजोको क्यान्डल भोल्युम छैन, के बुझ्ने? कुन चाहिँमा? बिएचपिएलमा भोल्युम चाहिँ छैन है। यो रिटेलरले बाई गरिरहेको छन् भने भोल्युम आउँदैन, इन्स्टिट्युसनलले बाई गरिरहेको छ भने भोल्युम आउँछ। हामी अझै कन्फर्मेसन भएको छैन, भोल्युम नआउँदासम्म चाहिँ जान्छ, यो एरियाबाट जान्छ भन्ने कन्फर्मेसन चाहिँ हुँदैन। यो रिटेलरको बाई हो, इन्स्टिट्युसनलहरूको बाई चाहिँ होइन है, त्यही भएर भोल्युम छैन। बिओ टु बिओ भनेको जस्तै हजुरसँग कुनै एउटा स्टक छ भने त्यो स्टकलाई टिएमएसबाट नगइकन ब्रोकरको एउटा ब्रोकरबाट अर्को ब्रोकरमा ट्रान्सफर गर्नुभयो, त्यसमा 25 रुपियाँ चार्ज काट्छ, त्यो चाहिँ देखिँदैन, यहाँ बिओ टु बिओ गरेको देखिँदैन, होल्डिङमा ब्रोकर होल्डिङमै देखाउँछ, त्यो ट्रान्सफर गरेको देखिँदैन। हामीले बिओ टु बिओ गरेर पनि आफ्नो खाताबाट अर्को खातामा सार्न सक्छौँ कि सेयरलाई। म्याचिङ गरिरहेछ भने अलर्ट, त्यो सप्लाई जोनमा म्याचिङ छ भने अलर्ट हुनु पऱ्यो, डिमान्ड जोनमै गरिरहेछ भने त्यो धेरै टेन्सन लिनु पर्दैन। सप्लाई जोनमा म्याचिङ छ भने त्यो एरियामा अलर्ट हुने, सिस्टम स्ट्राटेजीहरूले सेल दियो भने निस्किदिने। बिओ टु बिओ भनेको त्यही नै हो है, एउटा ब्रोकरबाट अर्को ब्रोकरमा ट्रान्सफर गर्नु, आफैले बेच्नु, आफैले भन्नाले आफ्नो किता आफ्नो सपोर्ट, यो ट्रेन लाइन पनि हाम्रो सपोर्ट, ट्रेन लाइनको पनि सपोर्ट, यसको पनि सपोर्ट एरियामा यो चाहिँ के हो त, यो चाहिँ एक्सटर्नल लिक्विडिटी हो। डिमान्ड जोनमा एक्सटर्नल लिक्विडिटी लिन्छ भने मार्केट माथि जान्छ है। आरएसआई बुलिस डाइभर्जेन्स छ डिमान्ड जोनमा भने पावरफुल हुन्छ, सप्लाई जोनमा बेरिस डाइभर्जेन्स छ भने पनि पावरफुल हुन्छ, त्यो घट्छ मार्केट है। डिमान्ड जोन र सप्लाई जोनमा चाहिँ बेरिस र बुलिस डाइभर्जेन्स पावरफुल हुन्छ। विकली आरएसआई 60 एबभ आएको छ भने के भन्छ नि है सर? विकली आरएसआई 60, विकली आरएसआई 60 भन्दा माथि गएको छ, डेली फलिङ छ भने पनि त्यस्तो कन्डिसनमा इन्ट्री गर्न मिल्छ। विकली अथवा मन्थली आरएसआई राइजिङ छ भने चाहिँ इन्ट्री गर्न मिल्यो है, तर फर डेली अथवा 1H RSI falling छ भने पनि मिल्छ इन्ट्री गर्न। एक्सटर्नल लिक्विडिटी भनेको रिटेलरको कित्ता खोस्या, डिमान्ड जोनमा कित्ता खोस्या, सप्लाई जोनमा रिटेलरलाई कित्ता बेचेको। हिजोको क्यान्डलमा हो मार्केट पोजिटिभै भएको छ, क्यान्डल पोजिटिभ छ, भोल्युम पनि आएको छ, मार्केटमा सिनारियो चुनावपछिको मार्केट राम्रै हुन सक्ने चान्सेस देखिएको छ है। हिजो रिटेलरको कित्ता खाएको हो। इन्टरनल लिक्विडिटी भनेको एउटै प्याटर्नभित्र बसिरहेको छ, जस्तै यो एरियाभित्र बसिरहेको थियो नि, यो एरियाभित्र, यो एरिया, यो हाम्रो सप्लाई जोन डिमान्ड जोन, यो एरियाभित्र बसिरहेको थियो, यसलाई हामीले इन्टरनल लिक्विडिटी, यो चाहिँ एक्सटर्नल लिक्विडिटी भयो, यो चाहिँ के भयो, एक्सटर्नल लिक्विडिटी भयो। यो एरियामा के गर्यो, पहिला पनि यो एरियाबाट फर्केको थियो, सपोर्ट मानिरहेको थियो रिटेलरले, यो एरियालाई पनि सपोर्ट मानिरहेको थियो, यो एरियामा सपोर्टलाई ब्रेकडाउन गरिदियो, सपोर्टलाई ब्रेकडाउन गर्यो, त्यसपछि सबै कित्ता खाइदिन्छ अनि मार्केट माथि जान्छ। सप्लाई जोन ब्रेक गर्दा पनि के गर्छ त, बाई साइड लिक्विडिटी ल्याएको छ, यो एरियामा बाई साइड लिक्विडिटी ल्याएको छ, त्यसपछि मार्केट करेक्सन भएको छ। हिजोको क्यान्डललाई लिक्विडिटी स्विप, एउटा सिङ्गल क्यान्डलको लिक्विडिटी स्विप भन्न मिल्छ, तर प्याटर्नको भन्न चाहिँ मिल्दैन। सिङ्गल क्यान्डल लिक्विडिटी स्विप भन्न सक्नुहुन्छ। इलेक्सन पछि मार्केट बढ्ने हो भने भोलि इन्ट्री नगर्दा र्याली मिस हुँदैन नि? मार्केटमा एउटा नेप्सेमा इन्ट्री गर्ने होइन, स्टकहरू जति पनि भेटिन्छ टेन्सन लिनु पर्दैन। भोलि छुट्यो भने पनि चुनावपछिको मार्केट के हुन्छ भने पछि 26 गतेसम्म चुनावको रिजल्ट आउला, त्यति बेला मार्केट ओपन पनि त्यतिखेरै हुन्छ होला, इन्ट्री गर्न पाइन्छ चुनावपछि पनि, टेन्सन लिनु पर्दैन। स्विङ ट्रेडको र्याली मिस हुँदैन, र्याली एउटा स्टकमा गए पनि अरू स्टकहरू पाइन्छ मजाले, टेन्सन लिनु पर्दैन। जति पनि अपर्च्युनिटी हुन्छ कन्फर्मेसन भइसकेपछि बाई गर्ने। सर स्विङ ट्रेन्डको लागि म्यापिङ अर एनालाइसिस डेलीमा गर्ने इन्ट्री चाहिँ मैले हजुरलाई पिडिएफै पठाइदिन्छु है त, त्यो विकली टप गेनर टप टर्नओभर कसरी हेर्ने? विकली नै डेली हेर्ने, डेली। सोना 21 मुभिङ एभरेज र आरएसआई 50 भन्दा माथि छ, होल्ड गर्ने हो भन्नुभएको छ। सोना होल्ड गर्दा हुन्छ। इन्टरनल लिक्विडिटी कुनै स्टकमा देखाइदिनु न भन्नुभएको छ। इन्टरनल लिक्विडिटी भनेको यो भित्र बसेको लिक्विडिटी चाहिँ इन्टरनल लिक्विडिटी भयो क्या। जस्तै यो प्याटर्न भित्र बसेको छैन, यो चाहिँ हाम्रो भ्यालिड ट्रेन्ड लाइन हो, यो हाम्रो भ्यालिड ट्रेन्ड लाइन हो, यो हाम्रो भ्यालिड ट्रेन्ड लाइन हो होइन, यो पनि हाम्रो ट्रेन्ड लाइन भ्यालिड हो। यो भित्र बसिरहेछ, यो भित्र बसिरहेछ नि, यो सबै के हो त इन्टरनल लिक्विडिटी हो। योभन्दा माथि गयो यो चाहिँ एक्सटर्नल लिक्विडिटी हो, योभन्दा तल गयो यो चाहिँ एक्सटर्नल लिक्विडिटी हो। बुझ्नुभयो? एसआइसिएल भन्नुभएको छ। अब एउटा मात्रै क्वेसन लिनु है भन्नु है त। एसआइसिएल पोजिसनल ट्रेडलाई हेर्नुहुन्छ भने मिल्छ। र स्ट्रक्चर म्यापिङहरू गर्नु होला, चेन्ज अफ क्यारेक्टर गरेको छ भने चाहिँ पोजिसनल ट्रेडको लागि हेर्दा बेटर भयो। नभए पनि हामीले एउटा यो एरियासम्म चाहिँ बेच्न पाउँछौँ, यस्तोलाई राख्दा हुन्छ, खासै फरक पर्दैन है। यो एरियासम्म चाहिँ जान्छ ढिला चाँडो। अर्को हामीसँग ग्याप पनि छ, यो फेयरभ्यालु ग्याप लङ टर्मलाई राख्छु भन्नुहुन्छ भने चाहिँ राम्रो छ, सेटअप राम्रो छ, बब्बाल छ है। सपोर्टमा लिक्विडिटी चाहिँ सपोर्ट एरियामा लिने अलि लिक्विडिटी होइन त सर भन्नुभएको छ। सपोर्ट बुझिनँ हजुरको क्वेसन। सपोर्टलाई ब्रेक गरेको छ तर अनि क्विक फर्किया छ भने चाहिँ त्यो एक्सटर्नल लिक्विडिटी भयो। मलाई यो क्लासले 95% राम्रो भएको सर, thank you sir भन्नुभएको छ। तपाईँहरूको आफ्नो मेहनत पनि हुनुपर्छ है। मेरो यो 20 मैले भने हजुरलाई 20% मैले दिइसकेँ, अब तपाईँहरूले यही पढाएको कुरालाई 80% चाहिँ प्र्याक्टिस गर्नु पर्यो। यति धेरै प्र्याक्टिस गर्नु कि हजुरहरूलाई कसैले फोन गरेर सोध्ने बित्तिकै चार्ट हेर्न नपरोस् कि कतिमा प्राइस छ, कुन क्यान्डल बनाएको छ, के भइरहेछ, त्यो ठ्याक्कै थाहा हुन्छ। तपाईँहरूले एक वर्षसम्म प्र्याक्टिस गर्नुभयो, सबै स्टकमा गर्नुभयो भने त्यो चार्ट हेर्न पनि पर्दैन। हिजो हेरेको स्टकको आज के भइरहेछ भने ठ्याक्कै थाहा हुन्छ। म इन्ट्री एक्जिटको त्यो स्ट्राटेजी म तपाईँहरूलाई पिडिएफै पठाइदिन्छु है। म आफ्नो स्ट्राटेजी हो, तपाईँहरूले त्यही युज गर्दा पनि भयो, आफ्नो बनाउनु पनि सक्नुहुन्छ। भोलि मार्केटमा हामी जस्तो भर्खर स्टार्ट गरेको ट्रेडरलाई कसरी इन्ट्री गर्ने क्लियरली भनिदिनु होला है भन्नुभएको छ। ल भोलि चाहिँ अनम्युट गरिदिन्छु, क्वेसन सोध्नु होला मजाले। आज चाहिँ अनम्युट गऱ्यो भने फेरि नोइजहरू धेरै आउँछ कि। ल आजलाई यति नै गरौँ है त। गुड नाइट सबैजनालाई।